यस बहुमुखी क्याम्पसमा प्रथम वर्षमा अध्ययनरत। हजुरले चाहिँ यो अवस्थामा यस्तो सङ्घर्षबाट पनि यहाँसम्म आउनुभयो, सङ्घर्ष गरेर आउनुभयो। मलाई पनि अलिकति दुःख चिन्ता हुँदाखेरि चाहिँ कसरी यो बिना जन्मेछु, किन जन्मेको, यसरी दुःखसँग लड्न सक्दिनँ, समस्याहरूलाई कसरी सुल्झाउने भनेर निकै तनाव हुन्थ्यो। अनि तपाईँको अलिकति भनिरहँदाखेरि तपाईँले जुन समस्या हुन्छ नि, तर समस्या सँगसँगै समाधानहरू पनि आउँदो रहेछ र मान्छेको एक गल्ती छ नि, उसको एक गल्तीबाट नि उसले सुध्रिने मौका पाउँदो रहेछ भन्ने मैले प्रेरणा पाएँ। हजुरले यत्रो दुःख गरेर आफ्नो सङ्घर्ष म गर्न सक्छु आँट गरेर तपाईँले यहाँसम्म हुनुभयो। अब हामी जुन हामी गर्न सक्छौँ भनेर त्यो भित्र पसेपछि अलिकति गाह्रो भएपछि हामी त्योबाट निस्किन्छौँ। जुन हामी कहिले पनि पुरा गर्न सक्दैनौँ, जुन समस्याहरूबाट हामी एकदमै धेरै समस्या भनेको कुरो चाहिँ किनकि परैबाट यस्तो डर लागेर आउँछ, किनकि त्यहाँनिर खतरा छ है भनेर चाहिँ जान मानिँदैन। हामी जुन हामी गर्न सक्छौँ, हामी एउटा गल्तीबाट नि हामी प्रेरणा सिक्न सक्छौँ भन्ने क्षमता चाहिँ हामीमा हुँदैन, जो हजुरबाट सिकेका छौँ हामीले। अनि जुन यत्रो सङ्घर्ष गरेर हजुरले यहाँसम्म आउनुभयो, आफ्ना दुःख कष्ट सुनाउनु भयो, त्यसले गर्दाखेरि हामीलाई पनि थप प्रेरणा मिलेको छ। किनकि हामी पनि गर्न सक्छौँ, हाम्रो हात खुट्टा छ नै, हाम्रो सम्पत्ति यिनै हुन्, हामी यहाँबाट पनि गर्न सक्छौँ र केही हामी गरेर हामीलाई अलिकति सार्थक बनाउन सक्छौँ जीवन भनेर हजुरकोबाट प्राप्त भएको छ। यति।
हस्, धन्यवाद। ल।